पनि किनिसकेँ। यहाँ लाइन चाहिँ बस्न सकिँदैन, बाहिरैबाट दर्शन गरिन्छ।
म पनि आउँछु होला नि त।
आउँछु, आइहाल्यो। 100 भयो। पुस्तकारी र चितौरा पनि लिएँ। Hello guys, welcome back to my YouTube channel. फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज चाहिँ म बहिनीकोमा यो लुगा लाएर रेडी भइसकेँ मेरो रुम जानको लागि। अब म सिधै रुम जान्छु, अनि त्यसपछि ड्रेस चेन्ज गरेर आज म सङ्कटा मन्दिर दर्शन गर्न जाँदैछु है त। सो आजको मेरो वान डेको ब्लग कस्तो रहने हजुरहरूले हेर्नु होला। सो नेक्स्ट क्लिप म अर्को उसमा भिडियोमा देखाउँछु है त। सो गाइज, म चाहिँ रुमबाट निक्लिसकेँ। अब म चाहिँ पठाउ बोलाउँछु, अनि त्यसपछि पठाउमा चढेर रुम जान्छु, अनि त्यसपछि रुमबाट लुगा चेन्ज गरेर। सो आज चाहिँ स्याटरडे रहेको छ, अनि स्याटरडे चाहिँ सङ्कटा मन्दिर एकदमै भिड हुन्छ, त्यहाँ छिटो छिटो जानु खोजेको। अब भित्र गएर त दर्शन गर्न सकिँदैन होला, किनकि आज स्याटरडे एकदम उयो हुन्छ, भिड हुन्छ, न्युरोडदेखिकै भिड हुन्छ। सो बाहिरबाट भए पनि दर्शन गरेर आउँछु। आज सङ्कटा मन्दिरमा दर्शन गर्न मन लाग्यो। सो अब पठाउ चढ्छु, अनि त्यसपछि नेक्स्ट क्लिप हजुरलाई देखाउँछु है त। सो गाइस, म चाहिँ पठाउ चढेर गाडी चढेर रुम जाँदैछु। एकदमै चिसो छ, बिहान बिहान हात पनि ठिरिरहेको छ, एकदमै जाडो पनि लागिरहेको छ। यस्तो हो मेरो लुक्स, पुरा आँखामा चाहिँ देखाएर हिँड्दैछु। अब म सिधै रुम गएर अनि तपाईँलाई रुममा देखाउँछु है त। ड्रेस चेन्ज गरेर अनि म सिधै अनि नेक्स्ट क्लिप देखाउँछु है त रुममा पुगेपछि। सो गाइज, म चाहिँ आफ्नो रुममा आइसकेँ। फाइनली म चाहिँ आफ्नो रुममा आइसकेँ है। अब चाहिँ म छिटो छिटो ड्रेस चेन्ज गर्छु, किनकि यो लुगाहरू जुठो छ, मन्दिरमा चोखो नितो लुगा लगाएर जानुपर्छ भन्ने मान्यता छ नि त। सो अब म चाहिँ ड्रेस चेन्ज गर्छु, अनि ड्रेस चेन्ज गरेर बाँकी नेक्स्ट क्लिप देखाउँछु है त। सो गाइज, मैले चाहिँ लुगा पनि चेन्ज गरिसकेँ होइन, अब यो रेडी पनि भइसकेँ। यो चाहिँ रहेको छ मेरो फाइनल लुक्स, किनकि बाहिर एकदमै चिसो छ। म बहिनीकोमा हुँदाखेरि मेरो लुगा थिएन, त्यही भएर म रुममा आएर लुगा चेन्ज गरेर अब जान लागेको। फेस पनि हेर्न सक्नुहुनेछ कस्तो डमडम सुनिरहेछ। काठमाडौँमा टु मच चिसो छ, यो हात पनि मजाले चलाउनु भएको छैन। सो केही छैन, अब बिस्तारै ठिक हुन्छ होला, I hope. So अब म चाहिँ डाइरेक्ट सङ्कटा मन्दिर जान्छु, किनकि आज शनिबार एकदमै भिड हुन्छ। भित्र दर्शन गर्न नसके भने बाहिर दर्शन गरेर भए पनि फर्किनेछु। सो let's see, हेरेर म हजुरलाई सङ्कटा मन्दिरको नेक्स्ट क्लिप देखाउने छु है त। सो गाइस, म चाहिँ रुमबाट निस्किसकेँ, ड्रेसहरू चेन्ज गरिसकेँ, सबै जाडो एकदमै छ। रुमबाट निस्केर म यता के भन्छ पठाउ फेरेर पठाउ चढेर घरको बाटोतिर आइसकेको छु। अब नेक्स्ट लोकेसन भनेको तपाईँहरूलाई थाहा छँदैछ, त्यहाँ पुगेपछि म नेक्स्ट लोकेसनको हजुरलाई क्लिप देखाइहाल्छु है त। बटनहरू हेर्नु पाइन्छ। देख्नुभयो नि। भयो न्यु रोड, बिहान बिहान सुनसान हुन्छ यहाँ। जाँदैछु। सो गाइस, फाइनली म चाहिँ सङ्कटा मन्दिर आइसकेको छु, हेर्न सक्नुहुनेछ। अब लाइन चाहिँ बस्न सकिँदैन, बाहिरैबाट दर्शन गरिन्छ। बाहिरबाट दर्शन गर्नलाई पनि सायद लाइनै बसेर मन्दिरसम्म पुग्नुपर्छ कि के गर्नुपर्छ त्यो थाहा छैन। यहाँ सुर्नु पर्ला।
सो यी मान्छेहरूको भिड देख्न सक्नुहुन्छ कति धेरै छ। यता साइडमा सबैजना लाइन लागिरहनु भएको छ। अब अलिकति के भन्छ नि प्रसाद लिनु पर्ला, फलफुल अनि फलफुल रे फुलहरू लिनु पर्ला अनि चढाउन दिनु पर्ला। सो देखिहाल्नुभयो यी मान्छेहरूको भिड, हजुरहरूले लाइन लागेको। के भन्छ यो मन्दिरको चाहिँ मान्यता आफूले चाहिँ आँटेको ताकेको अनि विघ्न जुन छ नि बाधा विघ्नहरू आउँछ नि त्यो चाहिँ हटेर जान्छ भन्ने मान्यता छ। सो दशा ग्रहहरू चाहिँ यो मन्दिरलाई कटाउनको लागि मेन रूपमा मान्ने गरिन्छ। सो मलाई पनि धेरै भयो नआएको, त्यो भएर दर्शन गर्न आउनु मन लागेको थियो। सो म पनि यसरी दर्शन गर्न आएँ। अब म यहाँ बाहिरबाट दर्शन गर्नु पर्ला, दिन्छ दिँदैन बाहिरबाट दर्शन गर्नलाई चाहिँ। सो गाइज यो रहेको छ मेरो पूजाको सामग्री, मैले लिइसकेको लगभग 100 भयो। अब लाइन बसेर चाहिँ भ्याइँदैन, सकिँदैन, धेरैजनाहरू हुनुहुन्छ। सो अब यो चाहिँ बाहिरबाट दर्शन गरेर दिने। सो त्यसरी मैले
अनि तपाईँ अगाडि गएर यहाँ बस्नु न, यहाँ पूजा दिनु सक्दैन भने किन माथि जान पाउँदैन, माथि जाने हो लाइनमा। एकछिन बस्नु, उहाँ अङ्कललाई सोध्नु। कता माथि जाने हो त बाहिर उताबाट है। त्यहीँ दिनु न त्यहीँ।
सो गाइस मैले चाहिँ सङ्कटा मन्दिरमा पूजा पनि गरिसकेँ, अब दर्शन पनि गरिसकेँ, बाहिरबाट पूजा दिएँ। अब टिका लगाउनु पर्ला, अनि टिका लगाएर अब अर्को सङ्कटा मन्दिर जानु पर्ला। सङ्कटाको उता अर्को एउटा दर्शन गरेपछि अर्को पनि दर्शन गर्नुपर्छ नि त यहाँनिर। सो दुईवटा चलन छ, त्यही भएर अर्को मन्दिरमा जान्छु है त म। मान्छेको एकदमै भिड हुन्छ यहाँ, सकिँदैन लाइन बसेर। सो मैले चाहिँ फटाफट बाहिरबाट सकिहालेँ। एकदमै चिसो छ। है हेर्नु, हामी चाहिँ बाटैबाट यता चाहिँ यता मजाले पूजा गरिसकेको मान्छेहरूको ल कहाँसम्म छ तपाईँहरूलाई म देखाउँछु है त।
र यो मन्दिरमा आउँदाखेरि चाहिँ ध्यान दिनु होला, फोटो र भिडियो क्लिक गर्न पाइँदैन। सो त्यसैले भिडियो मैले बनाइनँ।
मन्दिरदेखिको लाइन न्यु रोडसम्म हुन्छ यहाँको लाइन, थाहा छ नि। मन्दिरदेखिको मान्छे भक्तजनहरूको न्यु रोडसम्म लाइन हुन्छ है, धेरै लाइन छ। सो म चाहिँ अब महाकाल मन्दिरमा जाँदैछु, बाटो बाटो यसरी हिँड्दै यसरी कति धेरै मान्छेहरू हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो आस्था बोकेर आउनुभएको छ दर्शन गर्नलाई। सो गाइज म चाहिँ महाकाल मन्दिर आइसकेको छु रक्सी चढाउनुको लागि। यहाँ रक्सी पसलहरू छ सम्झना मन्दिरहरूको देख्यो रक्सीहरू है, यसरी यहाँ चाहिँ बिक्री हुन्छ है।
कुन सासा चाहिँ कहिले लग्यो? सासा चाहिँ 850को लगिरहेछ।
कति रुपियाँ हो यो रक्सी
अघि नै आएर पैसा दिएर गएको दुईजना दिदीको हो एउटा दाइ र दाइ छ।
सिस्टर? कति रुपियाँ हो यो रक्सी?
दाइ उनीहरू आएको छैन नि त। मसँग चाहिँ दुईजना लग्या हो, मैले बोलाएर ल्याएको।
चेप्टे पाहाडमा यो 50-45 नै खान्छ, 40 रुपियाँ।
अर्को ल्याउनु न एउटा रक्सी। यहाँ माथि सानो रक्सी नि राख्नु।
सो यसलाई चाहिँ 100 रुपियाँ रे गाइस, रक्सी चढाउनु पर्ने हुन्छ।
एकजना
सो गाइस मैले चाहिँ अब रक्सी चढाउनुको लागि रक्सी पनि किनिसकेँ। यहाँ भक्तजनहरू ब्याक साइडमा कति धेरै हुनुहुन्छ। म चाहिँ अब सिधै माथि जान्छु है, अलिकति सिधै माथि जान्छु रक्सी चढाउनुको लागि भए पनि। अरूजना चाहिँ लाइनमा बस्नु चाहिँ, यो चाहिँ बाहिरै मैले दिनेछु। यो
घुम्न घुमेर मात्रै आउँथ्यो।
लाइन होइन, यो दिने मात्र हो नि त, हामीले पूजा गर्ने होइन।
पूजा गर्ने लाइन यो घुम्ने लाइन।
कति धेरै भिड छ। सो गाइस मैले चाहिँ कालभैरवको पनि दर्शन गरेर टिकासिका लाएर पूजासुजा गरिसकेँ। ए पूजा भन्दा नि रक्सीहरू चढाइसकेँ। सो भिड चाहिँ एकदमै हुँदो रहेछ। मैले चाहिँ यहाँ यो देउताको फर्स्ट टाइम यसरी आएर रक्सी चढाएर दर्शन गरेको। मैले चाहिँ प्रायः जस्तो यस्तो दर्शनहरू गरेको थिएन, मेरो चाहिँ फर्स्ट टाइम हो। सो मेरो चाहिँ राम्रै भयो दर्शनहरू, बाहिरैबाट गरेँ। लाइन बस्न चाहिँ एकदमै क्राउड छ।
दिदीको युट्युब च्यानलको नाम चाहिँ के हो?
हजुर, मेरो युट्युब च्यानलको नाम नेक्जा।
युट्युब च्यानलको नाम नेक्जा।
हजुर, अनि
म पनि आउँछु होला नि त अब, म पनि आउँछु होला नि त।
त्यसैले हजुर आउँछु, आइहाल्यौ नि तिमी।
अघि नै आइसक्यो अब पछाडि।
हो र, तिम्रो नाम चाहिँ के हो?
अङ्कित प्याकुरेल
अङ्कित। तिमी पनि चलाउँछौ कि छैन? आफ्नो च्यानल छ?
थियो, अहिले त छैन।
अहिले चलाउँदैनौ?
अह
सब्सक्राइब गरिदेऊ न त मेरोलाई ल। Thank you.
के के नेक्जा के भन्नु?
कहाँ नेक्जा
हजुर।
NIGZA travels है।
ए हस् हस्।
Thank you. So मैले चाहिँ एउटा भाइलाई भेटेँ, सब्सक्राइबर, एकदम पोलाइट काइन्ड रहेछ। अब चाहिँ म एकदम खुसी लाग्यो जे होस् मैले एउटा सब्सक्राइबर भेटेँ।
दिइसकेपछि चाहिँ हुँदैन।
ओ गड, एकदम हिँडेर होला, गर्मी पनि भइसक्यो होइन, मलाई वासरुम पनि जानु मन लागिसक्यो। अब चिया कफी केही खान्छु अनि घर जान्छु, टाप खान्छु। वासरुम पनि मेरो पेट भइसक्यो। मैले एउटा सब्सक्राइबर भए त्यो खुसी लाग्यो मलाई। तर गाइज बिहान बिहान न्यु रोड असन हिँड्न चाहिँ मजा आउँछ क्या, खाली खाली हुन्छ होइन। अनि त्यसमाथि यस्तो टिपिकली गाउँघर जस्तो बजारहरू लाग्छ, गाडीहरू त्यति हुँदैन। सो मजा लाग्छ हौ खालीमा, सटरहरू सबै बन्द हुन्छ, आफ्नै सुरमा हिँड्यो आफ्नै सुरमा गऱ्यो, एकदम राम्रो लाग्छ हौ खाली भएको चाहिँ। अहिले त अरू बेला त एकदम क्राउड हुन्छ हौ। सो गाइज 9 बजिसकेको रहेछ। नास्ता सुस्ता भन्दा नि अब सिधै अब खाना खान्छु। बिहान यस्तो अलार्म रहेछ मेरो मोबाइलमा, अनि मोबाइल चाहिँ बाहिर हलमै छुट्यो रहेछ मेरो। अनि बाहिर हलमा हुँदाखेरि चाहिँ अलार्म बज्दाखेरि ओहो बिहान भयो भनेर उठ्दाखेरि त चरक्क उठाएको थिएँ। यो हातले यस्तो बेडमा टेकेर जिल्क उठाएछु क्या, खतरक्कै भयो म दुखेर क्या। त्यो हातले ऊ हुँदैन थियो, म त बिर्सिहालेछु। अनि टेकेर उठ्ने भएको त काम पुगिहाल्यो मलाई। त्यसपछि कस्तो पेन भइरहेछ।
त्यही भएर म पहिला चाहिँ खाना खान्छु अनि डाइरेक्ट घर जान्छु। त्यसपछि म हजुरहरूलाई नेक्स्ट क्लिप देखाउँछु है त आजको मेरो। सो गाइज, म चाहिँ खाना खाने ठाउँमा आइसकेँ। अब खाना अर्डर त दिइसकेँ। अब प्रायः म यहाँको खाना खान आइरहेको हुन्छु, मिठै लाग्छ। फिस खाना चाहिँ राम्रो छ अनि मटन चिकन चाहिँ एकदमै यिनीहरूले ओइल हाल्छ क्या, त्यही भएर म यहाँको चाहिँ फिसै अर्डर गर्छु, कम हुन्छ नि त ओइल। सो let's चाहिँ हेरौँ मेरो फिस खाना कस्तो आउँछ, म हजुरहरूलाई देखाउँछु है त। सो गाइज, यो चाहिँ मेरो खाना आइसकेको छ, थकाली खाना। अनि मैले चाहिँ थकालीमा फिस खाना अर्डर गरेको। यहाँको फिस चाहिँ अलिक ओइल कम छ, सो मलाई मनपर्छ यहाँको फिस खाना। अनि अब म चाहिँ खाना इन्जोय गर्दैछु। यहाँको खाना चाहिँ पहिला पनि मैले धेरैचोटि खाइसकेको छु, मलाई चाहिँ यहाँको खाना राम्रै लाग्छ। सो यो चाहिँ रह्यो मेरो फिस, काँडा हुन्छ, यसरी गम्मै चाहिँ खान सक्दिनँ होइन। सो यो रहेको छ फिस। यो त फिस रहेनछ, बफर रहेछ यो चाहिँ। यो करेलाको छ। Love you. So guys, म चाहिँ खाना खाएर पनि यतै न्यु रोड साइडको यता पुस्तकारी भण्डारमा जाँदैछु। त्यहाँ एउटा तितौरा लिनु पऱ्यो घाममा बसेर, अब बहिनीहरू पनि हुँदैन अनि घाममा बसेर खानालाई। सो तितौरा र एउटा सानो पुस्तकारी खान मन लाग्यो। अब म पुस्तकारी लिनेछु अनि त्यसपछि घर जान्छु है त। सो यो रहेको छ पुस्तकारी भण्डार। यहाँ देखाएको थिएँ मैले नरिवलवाला पुस्तकारी लिएको छु। पाउ लिएँ मैले, यसको चाहिँ 50 रुपिस भने, पुस्तकारी चाहिँ 200 रहेछ एउटा लिनुभएको। चाहिँ पुस्तकारी र तितौरा पनि लिएँ। अब घाममा गएर बसेर मस्त खान्छु अनि सुत्छु, घाम ताप्छु आज चाहिँ। सो गाइज, मैले चाहिँ पठाउ पनि बोलाइसकेँ र बोलाएर म यो पठाउ चढेर फर्किँदैछु। म डाइरेक्ट सिधै घर जानेछु, काहीँ अल्मलिँदैन किनकि अब आज शनिबार पनि भयो। अनि फेरि बिहान मेरो एकदम हात पनि त्यो उठ्ने हुँदाखेरि यस्तो टेकेर उठेछु क्या, एकदम पेन पनि भइरहेछ, गाह्रो भइरहेछ। सो म चिसोमा धेर डुलिनँ। अनि अब जे काम थियो मैले सकिहालेँ, दर्शनहरू यताउति गरिहालेँ। अब बहिनीहरू कतिखेर खेर आउँछ, तिनीहरू चाहिँ अब तिनीहरूलाई चाहिँ टाइम लाग्छ होला, म चाहिँ गएर रेस्ट गर्दै गर्छु। सो तपाईँहरूलाई पनि केही त्यस्तो मनोकाङ्क्षा छ भने यसरी पनि आएर दर्शन गर्न सक्नुहुनेछ। यहाँको चाहिँ तपाईँको ग्रह दशा शान्ति अनि आफूले हुन्छ केही काम छिटाएको छ भने त्यो काम चाहिँ अवरुद्ध हुन्छ नि, विघ्न बाधा विघ्नहरू चाहिँ हटाउने भन्ने विश्वास छ एउटा, सोचेको मनोकाङ्क्षा पुरा हुन्छ अरे। त्यही भएर म पनि आएको छु। हजुरहरूलाई पनि आउनु मन छ भने यसरी नै आएर दर्शन गर्न सक्नुहुनेछ। बाणभैरव र यता के भन्छ सङ्कटा बाइकमा दर्शन गर्न सक्नुहुनेछ। सो फाइनली गाइज, म चाहिँ बहिनीको रुममा आइसकेको छु अनि बहिनीहरू चाहिँ मन्दिर गइसकेको छ। म उनीहरूभन्दा अगाडि निक्लेको थिएँ। अब उनीहरूलाई चाहिँ टाइम लाग्छ किनकि दक्षिण काली मन्दिर गएको छ, टाढा छ नि त, यहाँबाट जाँदै समथिङ 1-1.5 घन्टा लाग्छ। आउनु जानु पऱ्यो, खानु पऱ्यो है। अनि यसो दर्शन सर्शन गर्दाखेरि टाइम नै लाग्छ उनीहरूलाई। सो अब म चाहिँ हात खुट्टा मुख धोएर फ्रेस हुन्छु अनि फ्रेस भएर कफी पिउँछु। त्यसपछि एकछिन सुत्छु होला किनकि बिहान चाँडो उठेको भएर एकदम निन्द्रा पनि लागिरहेको छ। सो आजलाई यति नै। Thank you for watching my video. Please like and subscribe गर्न नबिर्सिनु होला अनि साथै बेल आइकन पनि दाबिदिनु होला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ कमेन्टमा भन्न सक्नुहुनेछ। So bye bye, love you all. यो हात पनि मजाले गर्नुभएको छैन। बाई बाई साथीहरू।